नेपाल र चीनबीच बेजिङमा 19 मङ्सिरमा हस्ताक्षर भएको बीआरआई फ्रेमवर्क सम्झौतालाई लिएर कतिपय दलका नेताहरूले संशय व्यक्त गरिरहेका छन्। खास गरी नेपाली कङ्ग्रेसका नेताहरूले संशय व्यक्त गरिरहँदा उसैले नेतृत्व गरेको परराष्ट्र मन्त्रालयले वेबसाइट मार्फत पूर्णपाठ सार्वजनिक गरेको छ। अनुदान कि ऋण भन्ने बहस भइरहेका बेला सम्झौतामा भने आवश्यकता अनुसार परियोजनाको वित्तीय मोडालिटी तय गर्ने भन्ने उल्लेख छ। यसले कतिपयले सत्तारूढ दलभित्र खटपट सुरु हुन सक्ने अनुमान गरेका छन्। खास यो विषय के हो? बीआरआई फ्रेमवर्क सम्झौता र यससँग जोडिएका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता शेरबहादुर तामाङ हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
यो बीआरआई परियोजनालाई हेर्ने सत्तारूढ दलहरूकै दृष्टिकोणमा चाहिँ भिन्नता देखिया हो?
छैन, त्यो त सत्तारूढ दलहरू खास गरी नेपाल सरकार हो र दलहरू मिलेर सरकार बनेको छ र यो त सरकारले सम्झौता गरे हो। त्यसो भएको हुनाले सरकारमा त दलहरू छन्, एमाले काङ्ग्रेस छन्। त्यसैले सरकारले सहमति गरेरै, सरकारभित्र सहमति कायम गरेरै हामीले ती सम्झौताहरू अगाडि बढाएका हौँ।
अरू साना दलहरू पनि छन्।
र राष्ट्रको प्रतिनिधि भएर राष्ट्र प्रमुख खास गरी प्रधानमन्त्रीज्यू नै भ्रमणमा जानु भएर त्यो चाहिँ फ्रेमवर्कमा सम्झौता पत्रमा हस्ताक्षर भएको छ। त्यसैले यहाँ चाहिँ अब कुन दलको असन्तुष्टि छ कि कुन व्यक्तिको असन्तुष्टि छ कि योतर्फ हामीले बहस चलाइरहनु पर्ने आवश्यकता छैन।
कतिपयले त्यो ऋणको चङ्गुलमा पार्न खोजियो भन्दैछन् क्या, त्यसो भएर सोधेँ मैले।
उहाँहरूलाई लाग्यो त्यस्तो होइन, जस्तो तपाईँको चाहिँ कसैलाई लाग्न सक्छ होइन, यस्तो पर्न खोज्यो उसो पार्न खोज्यो। त्यसो भए तपाईँको चाहिँ जस्तो भनौँ न, योभन्दा अघिल्लो सरकार उहाँहरूले ल्याएको बजेट जेठ 15मा ल्याएको बजेट र यो सरकार त असारमा आएर गठन भएको छ भनेपछि त्यही बजेटमै यो सरकार अहिले छ। त्यो बजेटले के भन्छ भने त्यो बजेट नै सुनाउँदाखेरि करिब करिब 6 खरबको आन्तरिक र बाह्य ऋणको चाहिँ प्रस्ताव गरेको छ त्यो बजेट आफैमा। किन ऋणको प्रस्ताव गरे त त्यसो भए होइन, 18 खरब चान्चुनको बजेट बनाए, त्यसमा त्यो 12 खरब चान्चुनभन्दा बढी त रेभिन्यूको आशै गरेको छैन, त्यो पनि त्यसमा उठ्दैन, 8-9 खरबभन्दा बढी रेभिन्यू उठ्दैन। नउठे पछाडि अझ त्यहाँ अझ ऋण पर्ने होला। अनि त बजेटमै 6 खरब चाहिँ ऋणको प्रस्ताव किन गरेको होइन? उहाँहरू अहिले ऋणका कुरा गर्नुहुन्छ, ऋणको चङ्गुलमा फस्दियो भन्नुहुन्छ, त्यो त बजेटै 6 खरब ऋणमा चाहिँ किन बनाएको? त्यो त ऋण लिने भनेरै बनाएको होला नि त। विभिन्न परियोजनाहरू आउला, ती परियोजनाहरूमा ऋण लिनु पर्ला होइन। त्यसैले तर पनि यो बीआरआई सम्झौता मूलत अनुदान बेसमा हो, अनुदान बेसमा हो र हामीले नेपाल सरकारको तर्फबाट चीन सरकारलाई हामीले गरेको प्रस्ताव अनुदानै प्रस्ताव गरेका हौँ। र त्यसैले केही केही अब थप अरू परियोजनाहरू भविष्यमा अरू ठुला परियोजनाहरू आउँदाखेरि कतिपय ऋणका कुराहरू आउँछन् भने बीआरआई अन्तर्गत ऋणका कुरा पनि अगाडि बढ्न सक्छन्। तर अहिले मूलत हामी चाहिँ अनुदान बेसमै हामीले यी कुराहरूलाई अगाडि बढाएका।
मैले अलिकति जान्न खोजेको के मात्रै भने अनुदान कि ऋण भन्ने बहस जुन चलिरहेको बेलामा यो सम्झौतामा चाहिँ आवश्यकता अनुसार परियोजनाहरूको वित्तीय मोडालिटी तय गर्ने भन्ने उल्लेख छ। यो विकल्प खुला हुँदा नि सत्तारूढ दलमा यही विषयले काहीँ दूरी त बढाउँदैन नि भनेर जान्न खोजेँ।
बढ्दैन यो त पटक्कै, किनभने हामीले अहिले म फेरि पनि के जोड दिन्छु भने यो जतिवटा परियोजना हामी त यस्तो 9-10वटा मात्र परियोजना होइन त, यो अन्तर्गतको सयौँहरू परियोजनाहरू अगाडि बढ्नेवाला छ। यो त ढोका खुल्यो, भर्खर भर्खर स्टार्टिङ हो। त्यस भएले यस्ता धेरै योजनाहरू अब अगाडि बढ्नेवाला छ। त्यसो हुँदाखेरि नेपालको हितमा, नेपाल राष्ट्रको समृद्धिको लागि, नेपाली जनताको हितको लागि हामीले उहाँहरूले दिने सहयोगलाई परिचालन गर्ने हो। त्यसैले अहिलेको सुरुवातको यो फ्रेम चाहिँ हामीले मूलत अनुदान बेसमै हामी यो कुराहरू अगाडि बढाएका छौँ। त्यसैले तब अब भोलि अरू विकास परियोजनाहरू ठुल्ठुला परियोजना होला, भोलि ठुल्ठुला तपाईँको चाहिँ दसौँ बिसौँ हजार मेगावाटको एउटै विद्युत परियोजना होला, त्यस्ता ठाउँ पनि लगानीको कुरा चाहिँ हामीले आकर्षित गर्नुपर्ने होला। ल आउनु नि त त्यसो भए जस्तो हामी तपाईँको चाहिँ बुढी गण्डकी परियोजना धेरै ठुलो छैन होइन, तर तपाईँको चाहिँ तर त्योभन्दा ठुला परियोजनाहरू नेपालमा अरू पनि त डिजाइन भइरहेछ, दसौँ बिसौँ हजारका परियोजना पनि हुन सक्छन्। जस्तो चिसापानी हामीले कर्णालीको परियोजनाको चाहिँ कुरा गरिरहेका छौँ, कमसेकम 10,600 मेगावाटको कुरा अगाडि बढिरहेको छ। त्यस्ता चाहिँ तपाईँको चाहिँ कोशीका चाहिँ हाई ड्यामको परियोजना होला, त्यसै गरी गण्डकीका परियोजनाहरू होला, यस्ता ठुल्ठुला ड्यामका परियोजना होलान् जसमा हजारौँ मेगावाटको चाहिँ विद्युत आयोजना होला। भोलि तपाईँको चाहिँ हामी एसियन हाइवेको कन्सेप्टमा छौँ। एसियन हाइवेको कन्सेप्ट गर्दा अहिले पनि एसियन हाइवेको चाहिँ तपाईँको चाहिँ यो खास गरी दक्षिण पूर्व एसिया भएर नेपाल भएरै पश्चिम जाने हो। त्यसो हुँदा तपाईँको चाहिँ खास गरी यता मलेसियादेखि है तपाईँको चाहिँ यता इन्डोनेसिया हुँदै अनि थाइल्यान्ड हुँदै यी सबै कन्ट्रीहरू छुँदै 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 आएर बङ्गलादेश, इन्डिया हुँदै नेपाल भएर अनि पश्चिम भएर फेरि इन्डिया भएर पाकिस्तान हुँदै उहाँ तपाईँको चाहिँ युरोपसम्म पुग्न सक्ने एउटा हाइवेको कन्सेप्ट अगाडि बढ्छ। त्यो एसियन हाइवेले त युरोपसँग जोड्ने चाहिँ ल्यान्ड टु ल्यान्ड युरोपसम्म जोड्ने कन्सेप्ट आउला होइन।
त्यही त अहिले चाहिँ
मैले भन्न खोजेको चाहिँ यस्ता बृहत परियोजनाहरू जसले नेपालको समृद्धिमा गेम चेन्जिङ रोल खेल्न सक्छ हो, यस्ता चिजमा चीनका चाहिँ लगानी आकर्षित गर्नुपर्ने होला हो, यस्ता चिजको लागि पनि ढोका खुल्यो। त्यसैले यस्तोतर्फ बहस गर्ने अब दिन चाहिँ यतातर्फ गइरहेको छ। तर साथीहरू यो सानो ढोका खोले, सानो ढोका खोल्या छ भर्खर, यतिमा पनि बहस के अनेक खालका चाहिँ संशय चाहिँ व्यक्त गरेर हामी छलफल गरिरहेका छौँ कि
त्यो संशय चाहिँ खास गरी अब परराष्ट्र मन्त्रालयको नेतृत्व त नेपाली कङ्ग्रेसकै हातमा छ। यद्यपि कङ्ग्रेसकै नेता कार्यकर्ताहरूबाट अलिअलि त्यो संशय व्यक्त भइरहेको हुनाले सोधेँ मैले चाहिँ।
यो चाहिँ केही व्यक्तिका विचारहरू होलान्। एमाले भित्र पनि संशय व्यक्त गर्ने मान्छेहरू निस्किन सक्दैन, ननिस्किने होइन। किनभने पार्टी म चाहिँ जहिले पनि भन्छु कि पोलिटिकल साइन्समा 100% हुँदैन क्या।
व्यक्तिको मात्रै होला र जस्तो काङ्ग्रेसले त अनुदान मात्र लिने, ऋण नलिने भनेर संस्थागत धारणा नै बनाएको थियो कारण
त्यसैले त मैले भने नि यो अनुदान बेसमा यो अहिले जुन सम्झौता भएको छ, यद्यपि तपाईँ विकल्प खुल्ला छ, तर पनि यसलाई सेन्ट्रिक अनुदान हो। तपाईँको चाहिँ टुवार्ड्स ऋणमा होइन कि तपाईँको चाहिँ यो सेन्ट्रिक अनुदानमा चाहिँ यो सम्झौताहरू भएको छ। त्यसैले भोलि मैले अघि भने जस्तो ठुल्ठुला अन्य परियोजनाहरू होइन, अब तपाईँ चाहिँ खरबौँको अरू परियोजनाहरू हुन सक्छन्, त्यस्ता परियोजनाहरूको सवालमा भोलि। र म एउटा कुरा चाहिँ म तपाईँलाई के बताउन चाहन्छु, तपाईँ मार्फत आम जनतालाई पनि र नीति निर्माणको तहमा बस्ने र राज्य सत्ता सञ्चालन गर्नेहरूलाई पनि एउटा के हो भने इन्डिया र चीनको बिचमा चाहिँ हामी जुन खालको सम्बन्धलाई हामीले चाहिँ परिभाषित गरिरहेका छौँ, खास गरी आफ्नो राजनीतिक स्वार्थलाई जोडेर हामी परिभाषित गर्न खोजिरहेका छौँ, दल र दलका नेताहरूले यो गलत हुन्छ, यसो गर्नु हुँदैन। र चीन र भारतबाट हामीले ऋण वा अनुदान जे जे प्राप्त हुन्छ निर्माण गर्ने, पूर्वाधार विकास गर्ने र नेपालबाट पूर्वाधार बनाइसके पछाडि नेपालबाट भत्काएर कसैले लानेवाला पनि छैन। र यति राम्रो कुटनीति विकास गर्ने कि कुनै दिन गएर नमस्कार गर्ने, ल यो चाहिँ अनुदानमा बदलिदिनु, हामी ऋण तिर्न सक्दैनौँ भन्ने दिन आउँछ, ल्याउन सकिन्छ के। त्यो चाहिँ कुटनीति, हाम्रो कुटनीति दरिलो चाहिन्छ, बलियो चाहिन्छ। तर हामी आफै उनीहरूको प्लेग्राउन्ड जस्तो welcome यहाँ खेलिदिनु पर्यो भनेर बोलायो भने त फेरि तपाईँले भने जस्तो त्यो साँच्चै चेपुवामा पर्छ। र यदि त्यो चेपुवामा नपर्ने हो भने हामी नेसनल रूपमा हाम्रो राष्ट्रिय तपाईँको चाहिँ आकाङ्क्षामा हामी एकताबद्ध हुने, त्यस पछाडि उहाँहरूबाट पाउने प्राप्त सहयोग ऋण जे जे प्राप्त हुन्छ त्यो प्राप्त गर्ने र कुनै दिन राष्ट्रिय नेसनल आकाङ्क्षामा हामी एकताबद्ध भयौँ भने दुईटै मित्र राष्ट्रलाई एकदम चाहिँ रिक्वेस्ट गरेर यो चाहिँ अनुदानमा बदल्यो भन्ने दिन पनि आउँछ क्या। त्यसो भने अहिले धेरै तर्सेर बहस गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
मैले अझ प्रष्ट जान्न खोजेको थिएँ कि खास तपाईँको अध्यक्षले सरकारको नेतृत्व गरेपछि त्यो छिमेक सम्बन्ध चाहिँ सन्तुलित हुन सकेन अपेक्षित रूपमा भनेर चाहिँ प्रतिपक्षले आरोप लगाइरहेको। अहिलेको यो सन्दर्भमा चाहिँ सत्तारूढ दलका केही वरिष्ठ भनेका नेताहरूले संशय व्यक्त गरिरहेको हो। त्यसो हुँदा चाहिँ काहीँ दरार आउँछ कि भनेर जान्न खोजेको थिएँ मैले खास चाहिँ।
अब खास गरी तपाईँको चाहिँ मित्र राष्ट्रहरूसँग जोडेर यदि सरकारमा तलमाथि हुन्छ भनेर कसैले सोच्यो र कसैले अभिव्यक्ति दियो भने त्यो गलत हो। नेपाल राष्ट्रको सार्वभौम सत्तामाथिको प्रहार हो त्यो। कोही नेताले, पूर्व प्रधानमन्त्री अथवा कोही कसैले चाहिँ त्यसरी बोल्यो कि मित्र राष्ट्रहरूको सम्बन्धको कारणले यो सरकार तलमाथि पर्ला भन्ने जस्तो आशयमा अभिव्यक्ति आयो भने सरासर यो राष्ट्रघाती कुरा हो, राष्ट्रघाती कुरा हो र नेपाल राष्ट्रको हो प्रश्न गर्यो भने त्यो राष्ट्रघाती कुरै हो, हो राष्ट्रघाती कुरै हो त्यो, होइन?
त्यो छिमेक सम्बन्ध जोडेर सरकारको आयुमाथि प्रश्न उठाउने चलन त अलि पुरानै हो नि यो चलन त।
तपाईँको चाहिँ नेपालको सार्वभौम सत्तामाथिको प्रहारै हो त्यो। तर जहाँसम्म तपाईँको चाहिँ दुईटा पार्टनर पार्टीहरूको बिचमा दरार पैदा भएर सरकार तलमाथि पर्ला कि भन्ने यदि त्यस्तो हो भने यति ढुक्क भए हुन्छ कि एमाले र नेपाली काङ्ग्रेसको बिचमा अहिले जुन खालको चाहिँ वास्तवमा सरकार सञ्चालनको लागि जुन विधिहरू हामीले बनाएका छौँ, यसरी हेर्दा यसमा कुनै कुनै पनि खालको तपाईँको चाहिँ संशय व्यक्त गर्नुपर्ने, तलमाथि पर्छ कि भनेर कसैले मुख मिठ्याउनु पर्ने ठाउँ चाहिँ बाँकी छैन।
त्यही त, प्रतिपक्षले मुख मिठाइरहे जस्तो देखिन्छ, अनि उहाँ प्रमुख प्रतिपक्षी दलसँग त त्यो जादुई नम्बर पनि छ क्यार, त्यसो भएर सोधे क्या।
अब जादुई नम्बर कहिलेकाहीँ विलीन हुन्छ, विलीनतातर्फ उन्मुख जादुई नम्बर बोकेर अब अभिव्यक्ति दिइरहनु भएको छ। त्यसो भएको कारणले यसको कुनै अर्थ छैन, अब कुनै सम्भावना छैन। र यति कुरा प्रश्न हो कि एमाले र नेपाली काङ्ग्रेस बीचमा अहिले जुन खालको चाहिँ खास गरी लोकतन्त्रको रक्षार्थ हामीले चाहिँ यो अहिलेको प्राप्त गरेको हामीले सङ्घीय गणतन्त्रको रक्षार्थ, हामीले यो मुलुकको चाहिँ राष्ट्रिय एकताको रक्षार्थ हामीले गर्नुपर्ने जति दायित्व जिम्मेवारी प्रमुख राजनीतिक दलहरू हुनुको कारणले हामीले जुन जिम्मेवारी वहन गरिरहेका छौँ र यसले लाग्छ कि मुलुकको अबको समृद्धि र विकासमा, किनभने यो सरकार गठन भए यता हामीले मुलुकमा धेरै चिजहरू सुचारू भएको छ, हिजो अवरुद्ध भएका धेरै चिजहरू सुचारू भएका छन्। खास गरी तपाईँको चाहिँ विकासका गति पनि अगाडि बढेका छन्, भुक्तानीको सन्तुलन पनि मिल्दै गएको छ।
भनेको प्रमुख प्रतिपक्षी दल चाहिँ सत्ता उन्मुख हुने मान्यता नै छ, तैपनि तपाईँका भनाइमा चाहिँ अहिले उनीहरूको भूमिकाको खोजी हुने समय चाहिँ आइसकेको छैन,
अहिले त्यो समय छैन। भएर निर्वाचन पश्चात अब कुनै सिट प्राप्त होला, मैले त्यो विलीनतातर्फ उन्मुख पार्टी हो,
तर फेरि पनि त्यो समय चाहिँ हाम्रै हो भनेर सुनिन्छ क्या।
ठिक छ त, त्यो त तपाईँको चाहिँ लोकतन्त्रमा होइन, अब दलहरूले नै हो, आफूलाई जनतालाई रिझाएर भोट प्राप्त गर्ने त दलले नै हो। त्यसो भएको हुनाले उहाँहरूलाई त्यो छुट छ, उहाँहरू जान सक्नुहुन्छ, जनतालाई कति रिझाउन सक्नुहुन्छ, कति सिट प्राप्त गर्न सक्नुहुन्छ अब निर्वाचनको बेला होइन देखिएलान्। त्यसले अहिले नै तपाईँको चाहिँ यो अहिलेको यो भनौँ न 79को निर्वाचन पछिको यो जुन संसद हो, यो संसदको गणितमा उहाँहरू चाहिँ त्यहाँ कहीँ इररबाट छिरौला भन्ने कुनै सम्भावना अब बाँकी छैन।
त्यही त्यो प्रतिपक्षका दिन आउँछन् कि आउँदैनन् त्यो चाहिँ समयले नै बताउला, तर सत्तामा उनीहरूका दिन भने जहिले पनि आउँदो रहेछन् क्या। जस्तो बीआरआईमा पनि त्यो अमरगढी सिटिएल प्रोजेक्ट अनि Jhapa sports and athletics complex, त्यो समेटिने अलि अनौठो लागेको छैन तपाईँलाई?
अब यस्तो हो, खास गरी म त के देख्छु भने के गर्यौँ यस्तो के हाम्रा ठुला नेताहरू पटक पटक निर्वाचन क्षेत्र जितेको छ। सम्भवतः 48 सालको इलेक्सन यता शेरबहादुर देउवाजीले नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, उहाँले अहिलेसम्म डडेलधुराबाट हार्नु भएको छैन। जनताले निरन्तर विश्वास गरेका छन्। प्रधानमन्त्री पनि हुनुभयो 5 पटक। अनि त्यो जिल्ला चाहिँ अरू जिल्लाभन्दा नम्बर 1 झिलिमिली भयो त भन्दा त्यो पनि भएको छैन। त्यसैले कुनै एउटा विकास परियोजना त्यहाँ लान्छु भन्दाखेरि आपत्ति जनाउनु पर्ने के कारण छ? किनभने त्यसो भए के सबै काठमाडौँलाई गर्नु पर्यो, राजधानीलाई? राजधानी केन्द्रित गरेर हामी जसरी चाहिँ तपाईँको चाहिँ यही बीआरआई प्रोजेक्ट अन्तर्गत हामी चाहिँ सुरुङ मार्गको अवधारणा छ, रेल मार्गको अवधारणा छ, होइन? राजधानी त सबैको होला। त्यसो भएको कारणले
सत्तारूढ दुई ठुला दलका शीर्ष नेताहरूको निर्वाचन क्षेत्र नछुटेको भएर मात्रै भनेर सोधेँ मैले।
भने त्यहाँका जनता चाहिँ शेरबहादुर देउवाजीले त्यहाँ नेतृत्व गरेको कारणले त्यहाँको जनता पछाडि पर्नुपर्छ भन्ने कहीँ लेख्या हुन्छ र? अथवा झापाका जनता चाहिँ केपी ओली चाहिँ त्यहाँको चाहिँ नेतृत्व गरेको कारणले अथवा त्यहाँबाट निर्वाचित भएको कारणले त्यहाँ चाहिँ केपी ओली जोडेको कारणले झापाले चाहिँ केही पाउनुहुन्न भन्ने त हुँदैन होला नि त। त्यसो भएको कारणले तपाईँको चाहिँ हो, यद्यपि तपाईँको ती चिजहरू ती प्रोजेक्ट बेसमा प्रोजेक्ट कतिको चाहिँ रिलायबल छ होइन, त्यसले जनतालाई कति इम्प्याक्ट पार्छ र जति पनि नेताहरू हुन्छन् होइन, नेतृत्व गरिरहेका हुन्छन्, त्यहाँका जनताको पनि अपेक्षा हुन्छन् होला। त्यो अपेक्षामा एउटा प्रोजेक्ट हालौँ न त भन्दा कुनै अपराधबोध महसुस गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यो अहिले तपाईँका अध्यक्षले सरकारको नेतृत्व गरेपछि नि अलि बढी विवादमा आएको, कतिपय व्यक्तिहरूसँग अलि बढी चाहिँ पार्टीको अथवा उहाँको व्यक्तिगत रूपमा पनि अलि बढी टसल जस्तो देखिन्छ, यो चाहिँ के भयो खास?
यो खास गरी हामी अथवा हाम्रा नेताहरू हामी कुनै विवादमा कसैलाई लक्षित गरेर हामी गइरहेका पनि छैनौँ, हामी त्यसरी जान पनि चाहन्नौँ। तर साथीहरू किन हो अब एमाले र एमाले लक्षित र एमालेका नेता खास गरी केपी ओली प्रधानमन्त्री लक्षित गरेर आउनुभयो, केही साथीहरू आउनुभयो, निर्वाचितै साथीहरू आउनुभयो। किनभने नेपालको अहिलेको संविधानले हामी 3 तहको सरकारको परिकल्पना गर्छौँ, विभिन्न तहमा सरकार छ र सरकार मिलेरै काम गर्ने होला।
एकले अर्कालाई आक्षेप लगाएर दोष लगाएर हामी उम्किन पाउँदैनौँ, मिलेरै काम गर्ने होला। तर आक्षेप लगाउने गरी आउनुभयो साथीहरू, त्यसमा केही सामान्य जवाफ कहिलेकाहीँ प्रधानमन्त्रीज्यूको पनि आफ्नो स्वभाव शैली छ, आफ्नो शैलीमा यसो अभिव्यक्ति दिनुहुन्छ। हामी त त्यो पनि आवश्यक छैन भन्छौँ, कहिलेकाहीँ उहाँलाई सम्झाउँछौँ, ए के आवश्यक छ होइन, किन दिइरहनु पर्यो भन्छौँ। तर उहाँको एउटा शैली छ, कहिलेकाहीँ टक्क लाएर मिलाएर, त्यो पनि भाषा मिलाएरै दिनुहुन्छ, नेपाली चाहिँ राम्रो ठेट शब्दहरू प्रयोग गरेर उहाँले कहिलेकाहीँ दिनुहुन्छ, यति मात्रै हो। र हाम्रो तर्फबाट भएको यति नै हो। तर अरूको तर्फबाट त्यो चाहिँदो नचाहिँदो आरोप लगाएर तपाईँको चाहिँ जनतालाई दिग्भ्रमित पार्ने, जनतालाई गर्ने र मान्छेलाई प्रधानमन्त्रीज्यूलाई देशको राष्ट्र प्रमुख हो होइन, नचाहिँदा आरोपहरू लगाएर खुइलाउन खोज्ने अनि सामाजिक सञ्जालहरूको दुरुपयोग गर्ने यो सबै प्रवृत्तिहरू देखिएको छ। र यो प्रवृत्ति देखिएको कारण तपाईँहरूलाई पनि दोहोरो टसल पर्या हो कि भन्ने तपाईँहरूलाई लाग्छ, त्यस कारणले तपाईँहरूले चाहिँ प्रश्न सोधिरहनु भएको छ। तर हाम्रो तर्फबाट त्यो अनावश्यक तहको टसलमा हामी छैनौँ पनि, हामी त्यस्तो गर्न पनि चाहन्नौँ।
त्यही त अराजकता बढ्यो भन्ने हो।
अराजकता बढेको छ। यो के भनौँ न, जस्तो सामाजिक सञ्जालहरूको प्रयोग उपयोगकर्ताहरू छन्, ठुलो सङ्ख्यामा छन्, तर त्यहाँभित्र पनि सज्जनहरूले आफ्ना राम्रा कुराहरू त्यहाँ अभिव्यक्ति हुने प्लेटफर्मको सट्टा अब अलि अराजकहरूले गलत कुराहरू चाहिँ प्रयोग गरेर त्यहाँ चाहिँ एकैछिनमा मान्छेलाई त्यही सामाजिक सञ्जाल प्रयोगबाट एकदम टपमा पुर्याइदिएको छ होइन, एकदम महान, त्यो त को के के न चाहिँ भगवान जस्तो बनाइदिएको छ। एकैछिनमा त्यही सामाजिक सञ्जालबाटै कोही पात्रलाई होइन रसातलमा धसाइदिएको छ। त्यसैले त्यो आफैमा एउटा चाहिँ भर्चुअल त्यो खालको त्यो भएको हुनाले त्यो रियल बेसमा त छैन, त्यो अनरियल बेसमा छ। हो त्यस्ता चिजमा कहिलेकाहीँ हामी पनि अब परिरहेका हुन्छौँ, जसका कारणले गर्दा तपाईँहरू डोरो टसलमा बहसमा परेको जस्तो तपाईँहरूलाई लागेको छ।
त्यही त अलि अराजकता बढ्यो भनेर तपाईँहरूले प्रदर्शन पनि गर्नुभयो क्या काठमाडौँमा, तर त्यही प्रदर्शनपछि फेरि काठमाडौँका मेयरसँग टसल देखियो।
हो यही त, हामीले त टसल गरे होइन नि त, हामीले टसल गरे पनि होइनौँ। हामीले हाम्रा कार्यक्रम आयोजना गऱ्यौँ होइन, हाम्रा चाहिँ भोलिन्टियरहरू चाहिँ होइन स्वयंसेवकहरूले त्यो सबै स्टेजहरू झिक्नु थियो, स्टेजहरू झिकियो होइन। त्यस पछाडि त्यहाँ भएका फोहोरहरू सफा गर्नु थियो, सबै फोहोरहरू सफा गरियो। करिब करिब रातको 10-11 बजेसम्म लगाएर त्यस्तो क्लियर गरेको छ। भोलिपल्ट पत्र आएको भए अझै फोहोर बाँकी रहेछ कि क्या हो, अथवा कुनै पत्र यसो सचेततापूर्वक तपाईँहरूले हिजो सभा गर्नुभयो, त्यहाँ अलि फोहोर बाँकी रहेछ, अलि फोहोर के गर्ने होला भनेर अलि एउटा त्यसो गर्न सकिन्छ होला होइन, एउटा सचेत पत्र पठाएको भए नि हुन्थ्यो। तर हाम्रो सभा सक्नु अगाडि नै उहाँले काटेको पत्रको नमुना उहाँका फलोवरहरूको चाहिँ त्यो सामाजिक सञ्जालका भित्ताहरूमा रङ्गिसकेका थियो। अनि त्यहाँनिर समस्या भयो के, त्यहाँ रङ्गिसकेका थियो। अनि पत्र त अनि फेरि तेस्रो दिन आइतबार गएर चाहिँ सेन्टर अफिसमा बुझाउन जानुभयो। फेरि त्यसको आयोजक चाहिँ हाम्रो जिल्ला कमिटीहरू थियो, केन्द्रीय कार्यालय केन्द्रीय कमिटी थिएन, तर उहाँले पत्र केन्द्रीय कार्यालयमा पठाउनु भयो। यस कारणले गर्दाखेरि अलिकति टसल उहाँले गर्न खोज्नु भएको जस्तो देखिन्छ। तर त्यो पनि टसल पनि होइन, म चाहिँ के देख्छु भने यो उहाँलाई लाग्यो, किनभने लड्दाखेरि के अरू तल लडिरहनु त, लड्दाखेरि केपी ओलीसँगै लड्ने नि, अनि पो मेरो हाइट उठ्छ भन्ने लाग्छ होला के के पात्रहरूलाई। अहिले त्यसो भएर हिजो हामीलाई पनि लाग्थ्यो, हामी पनि तपाईँको चाहिँ फ्याँक्ने त राजै हो नि, जुट्ने त राजैसँग हो नि भन्ने हामीलाई पनि यसो लाग्थ्यो होइन। राजतन्त्र फ्याँकेरै हामी चाहिँ तपाईँको चाहिँ गणतन्त्र ल्याउने हो भनेर हामीलाई लाग्थ्यो। हामी त्यस कारणले गणतन्त्रको पक्षमा उभियौँ, ल्यायौँ पनि गणतन्त्र होइन, लड्यौँ भिड्यौँ, गणतन्त्र ल्यायौँ। त्यस कारणले अब कसै कुनै पात्रलाई इन्डिभिजुअल्ली त्यस्तो लाग्न सक्छ, त्यो उहाँलाई उहाँको शैली हो, उहाँको स्वभाव हो, उहाँको
भनेको बालेनलाई केपीसँग टसल गर्यो भने आफ्नो हाइट बढ्छ भन्ने लाग्यो हो भन्ने लाग्यो तपाईँलाई?
नत्र भने जस्तो के बिगारेको छ त केपी ओलीले होइन, जस्तो केपी ओली होइन, म चाहिँ के मान्यता राख्छु, के के साथीहरू के के त्यो अलि अनावश्यक ढङ्गले बोलिरहेको म देख्छु।
त्यही त अब जरिमाना तिर्छ कि तिर्दैन एमाले भन्ने।
सरकार हो त्यो, स्थानीय तह पनि सरकार हो, त्यसले सरकारले चाहिँ अन्याय गर्नु
त्यही त स्थानीय सरकार सञ्चालन ऐन अनुसार महानगरले चिठी काटेपछि त्यो जरिमाना तिर्नुपर्छ होला नि।
होइन, सरकारले अन्याय गर्नु हुँदैन होइन, सरकारले अन्याय गर्नु हुँदैन, एउटा मान्यता राखिन्छ। जस्तो एमालेका मैले भने नि, एमालेको सभाको सभापतिज्यूले सभा समापन भन्नु अगाडि उहाँको पत्रको चाहिँ कपी चाहिँ नमुना चाहिँ उहाँको फलोवरहरूको चाहिँ सामाजिक सञ्जालको भित्तामा रङ्गिसकेको थियो त, मैले अघि नै भने नि त होइन, मिस्टेक यही हो, गलती भयो, गलतै भयो, केही फरक परेन होइन, तर सरकार हो, सरकारले तपाईँको चाहिँ भनेपछि कार्यान्वयन हुनुपर्छ भन्ने मान्यता राख्छु म, र कार्यान्वयन हुनुपर्छ। र हाम्रो त्यो पनि जसले कार्यान्वयन गर्ने हो, जसले त्यसलाई अब तिर्ने वा नतिर्ने जे हो पुनरावेदन गर्ने थलो त होला। त्यसो भएको कारणले हामीले कुनै प्रत्युत्तर दिनुपर्छ भने महानगरमा दिनु पर्ला, हाम्रो जिल्ला कमिटीले गएर प्रत्युत्तर दिनु पर्ला, हामीले तिर्नुपर्ने देखिँदैन भनेर प्रत्युत्तर दिनु पर्ला। त्यो अवसर पनि उहाँले दिनु भएन, होइन, सचेत पनि गराउनु भएन। उहाँले एकैचोटि पत्र काटिन्छ, पत्र कतिखेर काटिन्छ भन्दा जुन सभाको समापन भनेको छैन, समापन नभइकन फोहोर उठाउन हिँड्छ त, समापन भएर सफा गर्ने होला। समापन गर्नु अगाडि नै त अनि चाहिँ उहाँको चाहिँ पत्रको नमुना चाहिँ सामाजिक सञ्जालमा आइसक्छ भनेपछि उहाँले केही न केही उहाँले मिस्टेक गरेकै हो। उहाँको अलिकति इगोइजम उहाँको अलि हाबी भएको होला, अलि इगो पलाएको होला उहाँलाई, होइन। तर पनि तपाईँको चाहिँ त्यसको कुनै न कुनै ठाउँमा उहाँले गरेको कुरा गल्ती हो भने कुनै न कुनै तहमा पुनरावेदन गर्ने एउटा निश्चित तह हुन्छ, पुनरावेदन गर्न सकिन्छ। अर्थात् हामीले त्यसको जवाफ दिनुपर्ने होला। महानगरलाई चाहिँ किन काट्यो त पत्र, एकचोटि बुझौँ त भन्ने हामीले बुझ्न पनि सकिन्छ। त्यसैले सरकारी पत्रको अपचलन गर्यो, सरकारी छापको कृत्य गर्नुभयो होला अथवा के गर्नुभयो, अपचलन गर्नु, मिसयुज गर्नुभयो उहाँले, त्यो बापत लाग्ने मुद्दा अर्कै हो फेरि, होइन। किनभने तपाईँको चाहिँ सरकारी पत्र पनि टाइम हुन्छ के, किनभने हदम्याद भन्ने हुन्छ नि, टाइम हुन्छ। सरकारको अड्डा किन 10 देखि 5 सम्मै खुल्छ, होइन?
यसै गर्न खोजे एमाले पनि फरक ढङ्गले प्रस्तुत हुन्छ भन्न खोज्नुभयो तपाईँले।
हुनु हुँदैन। एमाले विधिभित्र रहनुपर्छ, एमाले विधि उल्लङ्घन गर्नु हुँदैन। उहाँले उल्लङ्घन गर्यो, उहाँ जुन ढाँचामा आउनुभयो एमाले त्यही ढाँचामा हिँड्नुपर्छ भन्ने हाम्रो मान्यता छैन, हामी हिँड्दैनौँ।
कानुनी उपचार खोज्छौँ।
किनभने उहाँले चाहिँ ठिक छ, उहाँ चाहिँ अब सुइरो बोकेर रोप्दै हिँड्नु होला अथवा घन बोकेर चाहिँ ठोक्दै हिँड्नु होला, हामी पनि त्यही गर्नुपर्छ, हामी ठान्दैनौँ। त्यसले उहाँको शैली होला, त्यो उहाँको शैली नै हामीले फलो गर्नुपर्छ हामीलाई लाग्दैन। त्यसैले उहाँलाई पनि के हो भने अब यस्ता चिजहरूमा बसेर, किनभने मैले भने नि यो सामाजिक सञ्जालको जुन अहिलेको प्रयोग होइन, दुरुपयोग, यसले कुनै पात्रलाई एकैचोटि हाइटमा उठाइदिएको र कुनै पात्रलाई एकैचोटि तल धसाइदिएको पनि अहिले नेपालको परिवेशमा पनि हामीले हेरिरहेका छौँ, हामी वाच गरिरहेका छौँ। इन्टरनेसनली पनि त्यस्तो भइरहेको छ। त्यो कुन दिन यो भर्चुअल यो जमाना होइन, कुन दिन फेरि उहाँको चाहिँ त्यो तल झर्ने दिन सुरु भयो भने हामीले थेक्न नसक्ने गरी बरु हामीले चाहिँ त्यतिखेर थेकिदिनुपर्ने स्थिति बन्न पनि सक्छ। त्यसो भएले उहाँले अहिले चाहिँ त्यो भर्चुअल उसमा त वाहवाही कमाएर एकदम के के न भयो भन्ने जस्तो उहाँलाई खुसी लागेको होला। तर यो धेरै दिन टिक्दैन यस्ता चिजहरू। निर्माणमै टिक्छ, समृद्धिमै टिक्छ, उत्पादनमै टिक्छ, होइन? तपाईँको चाहिँ यहाँ हुने काठमाडौँभित्र हुने विकासमै टिक्छ उहाँको चाहिँ, उहाँको काम होइन, उहाँको शैली त्यसमै टिक्ने हो। त्यसतर्फ लागौँ। त्यसतर्फ त वर्तमान सरकार एमाले होइन अथवा कङ्ग्रेस, हामी सरकारमा छौँ, सङ्घीय सरकार प्रदेश सरकार सहयोग गर्न तयारै छ त। किनभने नेकपा एमाले नै पार्टी हो। हिजो तपाईँको चाहिँ ऊ बन्द भइरहँदा किन फोहोर त हिजो मूलपानीमा हालिदिन्थ्यो नि त। मूलपानी बन्द भए पछाडि कहाँ फ्याल्ने कहाँ फ्याल्ने भन्ने भयो, हाहाकार भयो, महिनौ फोहोर नउठ्ने दिन पनि आयो। अनि त्यो फोहोर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ ओखरपौवामा व्यवस्थापन गर्ने गरी सहमति भयो, सम्झौता भयो, ठाउँ बनायो, लगातार त्यहाँ लगेर ओछ्याइयो। कहिलेकाहीँ त्यहाँका जनताका डिमान्ड अथवा जनताले चाहिँ हिजो सम्झौता भएको अनुसारका कुराहरू माग पुरा भएनन् भने कहिलेकाहीँ जनताले अवरोध पनि गरे। त्यस कारणले केही दिन केही हप्ता काठमाडौँ फोहोर उठ्न छोडेको थियो। र उहाँ मेयर भएर आउनु भएपछि पनि कैयौँ दिन एकचोटि चाहिँ तर 15-20 दिन एक महिनासम्म फोहोर नउठेर कत्रो दुर्गन्धित भयो नि सहर, होइन? अनि त्यस पछाडि एमालेकै भोलिन्टियरहरू युवा सङ्घ हो, त्यति बेला तपाईँको चाहिँ फोहोर उठाउने अभियानमा लाग्यो, उहाँलाई सपोर्टै गरेका थियौँ हामीले। त्यसैले तपाईँको चाहिँ फेरि पनि म चाहिँ के भन्छु भने काठमाडौँको फोहोरको चाहिँ दीर्घकालीन सोल्युसन त्यो अहिलेको चाहिँ जुन डम्पिङ साइट हो यो हुँदै होइन। किनभने डम्पिङ साइटमा फोहोर थुपारेर दीर्घकालीन सोल्युसन हुनै सक्दैन। तर यसको दीर्घकालीन सोल्युसन के हो त? हो, यसको बारेमा सङ्घीय सरकार सहयोग गर्न तयार छ, उहाँले यसको बारेमा छलफल गर्नुपर्छ।
मैले अलिकति सरकार र प्रधानमन्त्रीको विषयमा कुरा गर्दै थियौँ हामी। खास चाहिँ यो सङ्ख्यात्मक रूपमा बलियो भएपछि अहिले चाहिँ प्रतिपक्षीतर्फ चाहिँ प्रतिशोध साध्न थाल्यो सरकारले अथवा चाहिँ दम्ब बढ्यो पनि भन्दैछन् क्या।
अब यो पनि यहाँ मैले त्यही भएर व्यक्तिमा र प्रधानमन्त्री नेकपा एमाले यसको प्रधानमन्त्री अध्यक्ष केपी ओली यहाँ आएर ठोकाउनु भयो कि साथीहरूले, यो पनि विषय कसैले प्रतिशोध हामीले साधेनौँ। जस्तो अहिले तपाईँले भन्न खोजेको खास गरी अब एउटा दलका सभापतिज्यू अहिले एउटा केसमा परिरहेको छ होइन, हो त्यसमा प्रतिशोध साध्यो भन्ने खालको चाहिँ
हो, त्यसमा प्रतिशोध साध्यो, अझ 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 हिरासतमा हुँदा उनको मानवाधिकारको पनि हनन भयो भन्ने खालको कुराहरू पनि भइरहेछ।
प्रतिशोध साध्यो भन्ने जस्तो कुरामा चाहिँ उहाँकै आदेश सरकारले पालना गरेको म यसरी बुझ्छु। उहाँ पार्लियामेन्टमा हुनुहुन्छ, पार्लियामेन्ट भनेको सार्वभौम हुन्छ, जनताबाट निर्वाचित चाहिँ जनप्रतिनिधिमूलक संस्था हो त्यो, र त्यो चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ सार्वभौम संसद हो। जनताले प्रयोग गर्ने सार्वभौम सत्ताको चाहिँ कहाँनिर आएर चाहिँ प्रतिबिम्ब हुन्छ भन्दा संसदमा आएर हुन्छ।
पहिले त प्रतिपक्षी दलका नेताहरूले मात्रै त्यसो भन्थे क्या, अहिले त मानवाधिकार हनन भयो भनेर चाहिँ सत्तारूढ दलकै नेताहरूले भन्न थाले।
यही त होइन होइन, यिनीहरू अब त्यो संसदले दिएको प्रतिवेदन हो क्या, त्यो संसदले बनाएको सर्वसहमत प्रतिवेदन, त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने क्रममा त्यो प्रतिवेदनले औँल्याएका विषयहरूलाई अदालतसम्म पुर्याइदिउँ न त भनेर सरकारले गरेको। संसदले दिएको आदेश भने उहाँले पनि दिएको आदेश होइन, उहाँ पनि प्रतिनिधि छैन र त्यहाँ उहाँ आफै प्रतिनिधि बसेको ठाउँबाट आएको सर्वसम्मत प्रतिवेदन, सर्वसम्मत आदेश, त्यो आदेशलाई सरकारले कार्यान्वयन गर्ने क्रममा सरकार छ र सरकारले त्यो कार्यान्वयन गरे पनि होइन के, त्यो चाहिँ तपाईँको त्यो प्रतिवेदनको अंशको आधारमा त्यसले औँल्याएको प्रश्नमा त्यसलाई व्यवस्थित फाइल बनाएर अदालतमा बुझाइदिन खोज्या हो होइन। त्यो व्यवस्थित फाइल बनाउने सन्दर्भमा कतै बुझबुझारात होला, कतै सोधपुछ गर्नुपर्ने होला, कतै कसैलाई चाहिँ कुनै फाइल झिकाउनु पर्ने होला, अलिकति टाइम त लाग्छ नि त। त्यो क्रममा अहिले भइरहेको घटनामा प्रतिशोध साध्यो। यो त्यही तिनीहरू एमाले, त्यसका अध्यक्ष केपी ओली प्रधानमन्त्रीसँग ठोकिएर जुन साथीहरू चाहिँ एकदम ठोकाउने प्रयत्न त्यहाँ गरिराख्नु भएको छ। त्यसैले यो त संसदको मर्यादा, संसदले दिएको आदेश, त्यो आदेशलाई सरकारले चाहिँ त्यो आदेशले औँल्याएका प्रश्नहरूको उत्तर अलिकति बनाएर अदालतमा पेश गरिदिने हो, फैसला अदालतले गर्ने हो। फेरि
अब अन्तिममा छौँ। जस्तो यो तपाईँहरूले अहिले 84सम्म यो समीकरण लान्छौँ, सहकार्य चाहिँ नेपाली कङ्ग्रेससँग सत्तामा अनि निर्वाचनमा चाहिँ प्रतिस्पर्धा गर्छौँ भनेर भनिरहँदा नि भर्खरै मात्र यो स्थानीय तहको उपनिर्वाचनको परिणाम पनि सार्वजनिक भयो क्या, कतिको लाभदायक हुँदो रहेछ एमालेलाई कङ्ग्रेससँगको सहकार्य अनि उसँगको निर्वाचनमा प्रतिस्पर्धा चाहिँ?
अब तुलनात्मक रूपमा जस्तो नेकपा एमालेको हकमा अलि बढी सिट सङ्ख्याको हिसाबले कङ्ग्रेसले अलिकति लुज गरेको देखिन्छ।
मत प्रतिशत त तपाईँहरूले पनि लुज गर्नुभयो
एमाले चाहिँ के देख्यौँ भन्दा जुन तपाईँको चाहिँ सङ्ख्यामा हाम्रो तलमाथि परेन, तर सिटमा पदको हिसाबले हामीले गेन गऱ्यौँ। किनभने हामीले वडा अध्यक्षहरूको हकमा हामीले जितेका कतिपय ठाउँहरू हामीले गुमाउनु पुग्यौँ, त्यो समीक्षाको विषय होला। हामीले निर्वाचित भएका व्यक्तिहरूले राम्रो काम गर्न सकेनौँ कि क्या हो, यो समीक्षाको विषय होला। अरू अहिले चलाइरहेकैहरूले पनि अरूलाई पनि अलिकति सचेत गराउनु पर्ने, हामीले केही समय केही पछाडि केही ओरिएन्टेसनका कार्यक्रमहरू पनि राख्दैछौँ पार्टी केन्द्रले। त्यसैले तपाईँको चाहिँ तर हामीले प्लस चाहिँ के जित्यौँ भन्दा हिजो त हाम्रो वडाध्यक्षहरूको खाली भएको थियो एमाले तर्फको होइन, त त्यसमा हामीले एउटा पालिका र एउटा यो दुईवटा पालिकाको उपाध्यक्ष प्लस गऱ्यौँ हामीले होइन। त्यसैले तपाईँको चाहिँ गुणको हिसाबले हेर्दा हामीले प्लस गरेका छौँ, किनभने एउटा सिँगै पालिका जित्यौँ, अध्यक्ष जित्यौँ, त्यसपछि उपाध्यक्ष दुईवटा जित्न पुग्यौँ र वडा अध्यक्षहरू हिजो हामीले जितेको सङ्ख्यामा हामीले केही सिट गुमाउनु पुग्यौँ
अलिकति नि। यो पार्टी फुटको तपाईँहरूको खास गरी माधव नेपालहरू फुटेर गइसकेपछि उहाँहरू फुटेर जाँदा खासै असर गर्दैन हाम्रो पार्टीलाई भन्दै हुनुहुन्थ्यो क्या तपाईँहरू मध्ये कतिपय नेताहरू चाहिँ।
होइन। यस्तो तपाईँको चाहिँ कतिपयले भन्नु होला होइन,
तपाईँहरूलाई जिताउन नसके पनि हराउन सक्ने सामर्थ्य रहेछ है उहाँहरूसँग।
हो त्यो चाहिँ राख्छ, किनभने हामी धेरै थोरै भोट मतान्तरहरूमा धेरै ठाउँहरूमा हिजो 79कै निर्वाचनमा हामी परास्त भएका छौँ र त्यसमा जित्न नसके पनि हराउन सक्ने ल्याकत राख्न सक्छ र उहाँहरूलाई पनि के लाग्छ भने त्यहीँबाट छुटेको, त्यस कारणले बढी रिस हुन्छ र बढी रिस हुँदाखेरि हराउनको लागि बढी भूमिका खेल्छ
त्यसो यसो हुँदा अन्तिममा सोधिहालेँ, अब पार्टी फुटको असर पनि देखिँदो रहेछ काहीँ न काहीँ, नयाँ दलहरूको चुनौती पनि त्यति तपाईँहरूले भने जस्तो त्यो खरे हो भने जस्तो होइन रहेछ।
देखिन्छ।
कतिपय ठाउँको अहिलेकै मत परिणाम हेऱ्यो भने पनि त्यो देखिन्छ, नयाँ दलहरूको चुनौती उत्तिकै, अनि सरकारमा हुँदा त्यो आक्रोश पनि तपाईँहरूलाई भाग लाग्ने होला। त्यसो हुँदा मिसन 84 भन्दै हुनुहुन्थ्यो, 84मा ठुलो दल बनेर आउँछौँ भन्ने त्यो सपनामा
यस्तो सहरी क्षेत्रमा जस्तो हिजो पनि 79कै निर्वाचनमा सहरी क्षेत्रमा अलिकति हामीले लुज गर्न पुगेका छौँ, यो सत्य स्वीकार्नुपर्छ। र त्यसैले अहिलेको नयाँ दलहरूको अलिकति प्रभाव सहरी क्षेत्रमा अलिक बढ्दै गएको जस्तो देखिन्छ। यो पनि तथ्य हो, स्वीकार्नुपर्छ।
तपाईँहरूको मिसन 84लाई असर चाहिँ गर्ने देखिएन।
तर बाहिरको परिणाम हेर्दाखेरि चाहिँ साथीहरूको चाहिँ 3 डिजिटमा नपुगेको पनि प्रष्ट छ। अहिले जति निर्वाचन भयो तपाईँको चाहिँ बिलो 100, त्यो भनेको 3 डिजिटभन्दा तल होइन, 2 डिजिटमै अड्काएको छ साथीहरू।
छ कतिपय ठाउँहरूमा त्यो पनि छ।
त्यसो भएको हुनाले यसले हेर्दाखेरि अब जमानत जफ्त होइन र सहरी क्षेत्रको मतदातामा अलिकति आकर्षण छ, अहिले छ भन्ने नै बुझ्यो। त्यसो भएको कारणले यसले हेर्दाखेरि हामीले सहरी क्षेत्रमा नेकपा एमाले अझै बढी थप प्रयत्न, थप तपाईँको चाहिँ गर्नुपर्ने त्यो देखिन्छ। तर तपाईँको चाहिँ नेकपा एमालेको हकमा हामीले किनभने देश त हामी 165वटा निर्वाचन क्षेत्र हो होइन, त्यसैले यो चाहिँ कुनै एउटा सहरमा मात्रै केन्द्रित त छैन र त्यसो भएको हुनाले हामीले अलि बढी मेहनत सहरमा गर्नुपर्ने देखिन्छ। हिजो कुनै बेला 51 सालतिर चुनाव लड्दै गर्दा, 56 सालतिर चुनाव लड्दै गर्दा सहरी मतदाताहरू एमालेको पक्षमा हामी थियौँ, तर 64मा आए पछाडि अलिअलि तलमाथि भयो यसले र अलिअलि त्यो 64मा माओवादी केन्द्र जुन आयो र माओवादीहरू आए पछाडि सहरी मतदाताहरूमा अलि केही तलमाथि भएकै हो र त्यो मतलाई फेरि एमाले आफूतर्फ आकर्षण गर्न नसकिरहेको सत्य हो र यसको लागि एमाले पनि आफ्ना कार्यक्रमहरू, योजनाहरू त बनाउनै पर्नेछ। र 84 भन्दै गर्दा 84 बिना योजना, बिना कार्यक्रम होइन, बिना घोषणा, बिना जनतालाई चाहिँ तपाईँको चाहिँ कुनै हुन्छ नि काम गर्ने कुराको हाम्रो चाहिँ नदिकन हामी त जाँदैनौँ। जस्तो भनौँ न, ल बीआरआई सम्झौता गऱ्यौँ, यो पनि त आफैमा एउटा महत्त्वपूर्ण ठुलो उपलब्धि हो त। हामीले यस मार्फत चाहिँ देशका ठुल्ठुला परियोजनाहरू अब सञ्चालन गर्छौँ होइन। त्यसो भएको हुनाले यस्ता धेरै चिजहरू हामी गर्दै जान्छौँ र जसको कारणले गर्दा मलाई लाग्छ कि 84मा नेकपा एमाले नै अब हामी बहुमतकै जनताको बिचमा आश गर्छौँ, दाबी गर्छौँ, एकचोटिलाई बहुमत दियोस् भनेर चाहिँ हामी भनिरहेका छौँ। तर 84मा बहुमत आउन 84भन्दा अगाडि अहिले सरकार चलाइरहेका छौँ, हो त्यो सरकारले पनि केही सकारात्मक कामहरू चाहिँ हामी जनतालाई प्रभाव पर्ने गरी गरिरहेका पनि छौँ, भविष्यमा पनि गर्छौँ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता शेरबहादुर तामाङ, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।